ख्याति छेत्रीज्यूलाई अनुरोध गर्दछु।
नेपाल पूर्व प्रहरी सङ्गठनमा रहेर मकवानपुर जिल्लाको पूर्व प्रहरी कर्मचारीज्यूहरूले धेरै महत्त्वपूर्ण कामहरू गर्नुभएको छ। बागमती प्रदेशको संयोजक यहाँ हुनुहुन्छ, सहसंयोजकज्यू पनि मैले भएको खबर पाएँ। लगायत सम्पूर्ण पूर्व प्रहरी साथीहरूले धेरै महत्त्वपूर्ण, उल्लेखनीय समाजको लागि, राष्ट्रको लागि कामहरू गर्नुभएको छ। यसको लागि मैले यहाँलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा हामी प्रहरी, म वर्तमानमा अहिले बहालवाला भए तापनि हामी प्रहरी नै हौँ। यहाँहरू पूर्व प्रहरी हुनुहुन्छ, म बहालवाला प्रहरी कर्मचारी छु र हामी फेरि प्रहरी नै हौँ। हामीले आफ्नो उर्वर समय, यहाँहरूले आफ्नो 30 वर्ष आफ्नो उर्वर समय प्रहरी सङ्गठनको लागि, नेपाल राज्यको लागि, नेपाली जनताको लागि यहाँहरूले व्यतीत गर्नुभएको छ, खर्च गर्नुभएको छ, प्रदान गर्नुभएको छ। त्यो सबै गरे पश्चात पनि अहिले फेरि यहाँहरूले समाजमा रहेर विभिन्न कार्यक्रमहरू मार्फत नेपाल प्रहरीलाई, जुन यहाँको मातृ संस्था हो, मातृ सङ्गठन हो, नेपाल राज्यलाई, नेपाली जनताको सेवाको लागि विभिन्न कार्यक्रमहरू यहाँहरू आफैले पनि आयोजना गर्नुभएको छ। बागमती प्रदेश प्रहरी कार्यालयले आयोजना गरेका कार्यक्रमहरू जिल्ला प्रहरी कार्यालय मकवानपुरले गरेको हुनसक्छ, जिल्ला ट्राफिक प्रहरी कार्यालय मकवानपुरले गरेको हुनसक्छ, लगायत विभिन्न कार्यालयहरूबाट भएका कार्यक्रमहरूमा यहाँहरूको ऐक्यबद्धता छ। त्यसको लागि म यहाँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँहरूको जुन सहयोग छ, यहाँहरूको जुन सहकार्य छ, यहाँहरूको जुन सपोर्ट छ, अघि हाम्रो बागमती प्रदेशको पूर्व अध्यक्षज्यूले भन्नुभयो, अहिले बागमती प्रदेशको संयोजकज्यूले भन्नुभयो कि हामी करिब करिब हामी र हाम्रा सन्तान, हाम्रो आफन्त जोड्दा हामी 12-13 लाख पनि छौँ। र बागमती प्रदेशमै अथवा हेटौडा जिल्लामै मैले यहाँहरू जुन अहिले देखिराखेको छु, मलाई लाग्दछ यहाँहरू भेला हुनुभयो भने हजारजना यहीँ पुग्नुहुन्छ जस्तो लाग्छ मलाई। अझ यहाँहरूको आफन्त नातागोता हुने हो भनेदेखि त करिब करिब 50,000 पुग्ने अवस्था हुनसक्छ। भने यहाँहरूको जुन प्रतिबद्धता छ, यहाँहरूको जुन हामी नेपाल प्रहरी, बागमती प्रदेश प्रहरी, जिल्ला प्रहरी कार्यालय र प्रहरीलाई आवश्यक परेको बेलामा हामी पूर्व प्रहरी हौँ, हामी जस्तोसुकै सहयोग गर्न पनि तयार छौँ भन्ने जुन वचनबद्धता व्यक्त गर्नुभएको छ, त्यसप्रति मैले नमन गर्न चाहन्छु, त्यसप्रति मैले सल्युट गर्न चाहन्छु। यहाँहरूको यो भावनाको म उच्च कदर पनि गर्न चाहन्छु। र वास्तवमा हामीले गर्नुपर्ने कामहरू धेरै छन्, यहाँहरूले देखिराख्नु भएकै छ, यहाँहरूले बुझिराख्नु भएकै छ, यहाँहरूले जानिराख्नु भएकै छ। किनभने यहाँहरू नेपाल प्रहरीमा लामो समय काम गरेर, लामो समय सेवा गरेर अहिले पूर्व प्रहरीको रूपमा रहनुभएको छ। अहिले समाजलाई लागु औषधले आक्रान्त परेको अवस्था छ। लागु औषध अहिले क्यान्सरभन्दा पनि भयावह अवस्थामा रहेको छ। नेपाल प्रहरी प्रधान कार्यालय सङ्गठन प्रमुखज्यू लगायत हामी सम्पूर्ण यसको लागु औषध प्रयोग, यसको बेचबिखन, यसको ओसार पसार लगायतका कुराहरूलाई कसरी निमित्यान्न पार्न सकिन्छ, कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी यसबाट आक्रान्त मान्छेहरूलाई बचाउन सकिन्छ भन्ने हामी अभियानमा लागेका छौँ। हाम्रो सोच छ। हामीले धेरै कार्यक्रमहरू गर्दछौँ। विशेष गरी मकवानपुर जिल्ला पनि यसबाट पीडित छ। मैले 2-4 दिन अगाडि मात्रै जिल्ला प्रहरी कार्यालय चितवनको एसआईले मलाई रिपोर्ट गर्नुभयो कि एकजना मान्छे मकैको चाहिने बारीमा सुतेर लडेर बसेको मृत अवस्थामा फेला परेको छ भन्नुभयो। नजिकै उहाँको गाडी फेला पर्यो, सँगसँगै उहाँले लिएर अथवा कहीँ राख्ने क्रममा हुनसक्छ अथवा शरीरले धान नसकेर फालिएको हुनसक्छ, लागु औषधजन्य चिजहरू फेला पर्यो।
पछि मैले बुझ्दै जाँदा उहाँ लागु औषधको दुर्व्यसनबाट प्रभावित हुनुहुँदो रहेछ। त्यसबाट उहाँले मृत्युवरण गर्नुभयो। मैले यहाँनिर भन्न खोजेको कुरा के हो भने त्यो लागु औषध भन्ने जुन पदार्थ छ यसले न धनीलाई छोड्छ, न गरिबलाई छोड्छ, न नेतालाई छोड्छ, न कर्मचारीलाई छोड्छ, न कसैलाई छोड्छ, कसैलाई पनि छोड्दैन। उनीहरूले यस विरुद्ध हामी बागमती प्रदेश प्रहरी कार्यालयले पनि विभिन्न कार्यक्रमहरू अहिले पनि गरेको छ। हामी यसलाई अभियानकै रूपमा लिएर जान खोजिरहेका छौँ। यसमा यहाँहरूको सक्रिय भूमिकाको मैले अपेक्षा गरेको छु। त्यसै गरी सवारी दुर्घटना, साइबर क्राइम, आत्महत्या जस्ता अपराधहरूमा पनि हामीले समुदायमा हाम्रो कार्यक्रमहरू लिएर जान खोजिराखेका छौँ। यसमा समुदायमा यहाँहरूको समुदायलाई प्रशिक्षित गराउने क्रममा ठुलो भूमिका रहनेछ भन्ने मैले अपेक्षा गरेको छु, मैले निवेदन गरेको छु, निवेदन गर्न चाहन्छु। लगायत धेरै कुराहरू छन्, फरार व्यक्तिहरू लगायत विभिन्न अपराधहरू नियन्त्रणको कुराहरूदेखि लिएर विभिन्न घटनाहरू घटिरहेका हुन्छन् समाजमा। त्यो सबै पत्ता लगाउने, सूचना प्रदान गर्ने र आवश्यकता अनुसार प्रहरी कार्यमा सहयोग गर्ने कुरामा यहाँहरूको ठुलो भूमिका छ। यहाँहरूले सहयोग गरिराख्नु भएको छ। त्यो सबैको लागि मैले यहाँहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र एक दुईटा अपेक्षाहरू पनि रहे, जस्तो यही कार्यालय भवन राम्रो बनेको मैले देखेँ, यसै लगायत केही कुराहरू जनाउनु भएको छ। हुन त धेरै राम्रो भन्ने भन्दा पनि काम चलाउ अवस्थामा हामीले कार्यक्रम गर्न सकिने अवस्था रहेछ। मलाई खुसी लाग्यो। टोल विकास संस्थाको अध्यक्षज्यू लगायत टोल विकास संस्थाले पनि सहयोग गरेको मैले सुन्न पाएँ। यो टोल विकास संस्था बागमती प्रदेश प्रहरी कार्यालयको पनि नजिकै रहेको छ, अध्यक्षज्यू यहीँ हुँदो रहेछ, खुसी पनि लाग्यो। यहाँको यो सहयोगको लागि मैले पनि यहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। फेरि निरन्तर सहयोग रहोस् टोल विकास संस्थाको भन्ने मैले अपेक्षा पनि गर्न चाहन्छु, उहाँलाई आग्रह पनि गर्न चाहन्छु। र यसमा शौचालय, स्नानघर लगायतको भौतिक संरचना निर्माणको कुरा पनि उठेको छ। यसमा प्रदेश सरकार लगायत स्थानीय सरकार, उपमहानगरपालिकाको बजेट आउँदैछ, मलाई लाग्दछ केही दिनमा बजेट आउँछ होला। त्यसको लागि पनि मैले आफूले पनि पहल गर्नेछु, प्रयास गर्नेछु र यहाँहरूबाट पनि मेयर साहबलाई भेटेर अथवा सम्बन्धित पालिकाको चाहिँ नि प्रमुख प्रशासकीय अधिकृतज्यूहरू जो हुनुहुन्छ उहाँलाई भेटेर आफ्नो पत्र, आफ्नो निवेदन, आफ्नो कुरा राख्नुहुनेछ भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु र त्यसको लागि हामी प्रयास गरौँला। म यहाँलाई विश्वास दिलाउन चाहन्छु कि यो हामीले बनाउनेछौँ। त्यसै गरी शहीद परिवारको हाम्रो बुद्धि हल्ला साहब, पूर्व हल्ला साहबको परिवार यहाँ आउनुभयो। उहाँले आफ्नो दुखेसो पनि पोख्नुभयो। हामी परिवार हौँ, दुखेसो पोख्नु पाउनुपर्छ, दुखेसो पोख्नुपर्छ। उहाँका समस्याका विषयमा हामीले के गर्न सकिन्छ, गर्न सकेर गरेन भन्ने अवस्था आउन दिने छैन भन्ने मैले यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँको कान्छो छोरा हुनुहुँदो रहेछ, उहाँलाई हामीले भनेर, हामीले गरेर, हामीले लेखेर, हामी कहीँ गएर, हामी लागेर जे जे गर्न सकिन्छ जहाँ जहाँ त्यो हामीले गर्नेछौँ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। त्यसै गरी अहिले यहाँ उपस्थित नभए पनि धेरै अशक्त परिवार, अमर परिवारको हाम्रो सदस्यहरू हुनुहुन्छ होला। हुन त मैले धेरै बुझिसकेको छैन। प्रदेश प्रहरी कार्यालयबाट कल्याण कोषको ब्याजबाट हामीले केही ट्रेनिङहरू दिन पनि सक्छौँ कि जस्तो लाग्दछ मलाई, ब्याजबाट अथवा के छ। हिजोका दिनमा यता कता हामीले गरेको अवस्था हो, त्यसतर्फ पनि हामीले विचार गर्नेछौँ र आवश्यकता अनुसार नेपाल पुर्ब प्रहरी संगठन बागमती प्रदेशका संयोजक, मकवानपुर जिल्लाका संयोजक ज्यूसँग समन्वय गरेर त्यस्ता कार्यक्रमहरू हामीले ल्याउन कोसिस गर्नेछौँ। यहाँहरू आफैले पनि जुन कार्यक्रमहरू गर्नुभएको छ, अघि कुरा आयो, पूर्व प्रहरी कर्मचारीहरू, उहाँहरूको परिवारजन, अशक्त प्रहरी कर्मचारीहरू, उहाँहरूको परिवारजन, अमर प्रहरी कर्मचारीको परिवारजनलाई जुन यहाँहरूले विभिन्न कार्यक्रमहरू ल्याएको कुरा जानकारीमा आयो, त्यसतर्फ पनि कहीँ कतै समन्वय गरेर पनि कहीँ कतै बागमती प्रदेशको प्रहरी प्रमुख जानुपर्ने, कहीँ कतै बागमती प्रदेशको प्रहरी प्रमुखले फोन गर्नुपर्ने अथवा पत्र पठाउनु पर्ने अवस्था आयो भने त्यसमा कुनै कमी रहने छैन भन्ने मैले यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
केही कुराहरू राख्न पाउने यो एउटा सुनौलो फोरम हो। यो फोरममा हामी सबै एकै घरका परिवार छौँ। कामको जिम्मेवारीमा तपाईँ हामी तलमाथि होला, तर भोलि तपाईँ हामी सबै पूर्व प्रहरीका सदस्य बन्नेछौँ। हामी एकै घरका परिवारले को बिचमा चाहिँ यो अन्तर्क्रिया छलफल गर्नु स्वाभाविक हो। यो छलफललाई एउटा राम्रो बनाउनको लागि पूर्व प्रहरी सङ्गठन पनि दक्ष इमान्दार छ भन्ने एउटा देशमा अथवा यो परिस्थितिमा चिनाउन लागि पनि वर्तमान प्रहरीको काम र कर्तव्य पनि शान्ति सुरक्षा अमन चैन राख्ने काममा तपाईँ हामी सबैको उत्तिकै जिम्मेवारी छ भन्ने भनाइका साथ आज हाम्रा श्रद्धेय बागमती प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षकज्यूलाई यो हाम्रो पूर्व प्रहरी सङ्गठनको भवनमा स्वागत गर्न पाउँदा हामी सबै हर्षित छु। स्वागतम स्वागतम भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
बावजुद पनि श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षकज्यू हाम्रो सामु उपस्थित भई हामीले सम्मान गर्न पाउनु हुँदाखेरि साथै खुसी लागेको छ। उहाँलाई मकवानपुर जिल्ला यो प्रदेश कार्यालयमा स्वागत गर्दै सफल कार्यकालको शुभकामना समेत व्यक्त गर्न चाहन्छु। नेपाल पूर्व प्रहरी संगठन मकवानपुर र बागमती प्रदेश कार्य समिति ले चाहिँ सरुवा भएर आउनुभएका प्रहरी नायब महानिरीक्षक र जिल्लाका प्रमुख प्रहरी उपरीक्षकज्यूहरूलाई स्वागत र सम्मान गर्ने कार्यक्रम हुँदै आइरहेकोमा चाहिँ यसपालि सरुवा भई आउनुभएका डिआइजी साहबलाई चाहिँ हामीले समयमा स्वागत र सम्मान गर्न पाएनौँ। त्यसकोमा चाहिँ प्रदेश कार्य समितिका अध्यक्ष पनि जिल्ला बाहिर रहनु भएको र प्रदेश कार्य समितिका जिल्ला कार्य समितिको अध्यक्ष पनि विशेष कारणले बाहिर रहेको कारणले डिआइजी साहबलाई हामीले समयमा सम्मान गर्न पाएनौँ र डिआइजी साहब आफैले हामी कार्य समितिका केही पदाधिकारीहरूलाई बोलाउनु भयो, हामी गयौँ र हामीले उहाँसँग कुरा राख्यौँ कि अब हाम्रो पूर्व प्रहरीहरू धेरै हुनुहुन्छ, हामी दुई चारजना मात्र होइन, केही गुनासो होला, केही भेटघाट होला, सबै ठाउँमा चाहिँ आइदिनुपर्छ, हाम्रो मासिक मिटिङ पनि छ, त्यसमा आइदिनुपर्छ भनेर चाहिँ हामीले अनुरोध र गऱ्यौँ र त्यही अनुरोध अनुसार नै उहाँ उपस्थित भइदिनु भयो। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसअघिका डिआइजी साहबहरूले पूर्व प्रहरीहरूको लागि सिपमूलक तालिमहरू जस्तै चार पाङ्ग्रे तालिम गरायो। यो केबाट गरायो भने यो कल्याण कोषबाटै पूर्व प्रहरीहरूलाई चार पाङ्ग्रे तालिम गरायो 6-7 जनालाई। जस्तै अमर शहीद परिवारका छोरीलाई पनि हामीले ब्युटिसियन 3 महिनाको तालिम चाहिँ दिलायौँ र त्यसपछि चाहिँ यो अगाडि चाहिँ कृष्णहरि सर डिआई साहब हुँदाखेरि अहिले एआइजी साहब भएर जानुभयो, उहाँको कार्यकालमा चाहिँ हामीले यो सिपमूलक तालिमहरू दिनुपर्छ भनेर चाहिँ यसमा चाहिँ अटो तालिम चाहिँ गरायो। उहाँले धेरै अटो तालिम गराउनलाई धेरै कोसिस गर्नुभयो, मेहनत गर्नुभयो, विभिन्न ठाउँमा समन्वय गर्नुभयो। त्यसबाट चाहिँ अटो तालिमको लागि चाहिँ लाइसेन्स लिने समेतको कार्यको लागि चाहिँ उहाँले सहयोग गर्नुभयो र अहिले तालिम प्राप्त गरेको छ। हाम्रो 20-25 जना जति पूर्व प्रहरी र केही बहालवाला प्रहरी समेतले अटो तालिम सकेको छ र उहाँले चाहिँ त्यो तालिम प्राप्त गरे पनि अहिले चाहिँ लोनको लागि अलिकति समस्या भइरहेको छ। त्यसमा चाहिँ अलिकति डिआई साहबले नै हेर्नु पर्ला र म डिआई साहबलाई चाहिँ एक दुईवटा कुरा चाहिँ म केही कुराहरू राख्न चाहन्छु। पूर्व प्रहरीहरूको मृत्यु भइसकेपछि सलामीको लागि केही समस्याहरू परेको कुरा म जाहेर गर्न चाहन्छु। त्यसमा चाहिँ जिल्लाको एसपी साहबलाई हामीले भन्छौँ, त्यहाँ भन्दाखेरि कहिलेकाहीँ यो क्याबको कहिले के को निरीक्षण भयो, त्यस कारणले गणमा भन् भन्ने कुरा आयो। गणमा भन् भनेपछि हामी गणमा भन्दा तपाईँहरूले हामीलाई भन्ने होइन भन्ने कुरा आयो। त्यस्तो समस्याहरू भोग्दै आयो। अनि मैले सञ्चार प्रदेश कार्यालयको सञ्चारमा फोन गरेँ, त्यहाँ त्यहाँबाट डिआई साहबलाई रिपोर्ट भयो अनि डिआई साहबले गणमा भनेर गणबाट चाहिँ यो पूर्व प्रहरीहरूको लागि मृत्यु भएपछि सलामीको लागि चाहिँ त्यो व्यवस्था चाहिँ गर्ने काम भएको छ। अब यसमा चाहिँ हामीले यस्तो पटक पटक भनिरहनु भन्दा डिआइजी साहबले चाहिँ एउटा निर्देशन नै परिपत्र नै त्यो पहिला भइरहेको मन्त्रालयबाट सचिव स्तरीय निर्णय अथवा मन्त्रालयको निर्णय के छ त्यसलाई फलो गरेर पत्रै यो चाहिँ हाम्रो अब डिआई साहब अन्तर्गतको कतिवटा 10 जिल्ला कति पर्छ त्यसमा चाहिँ जिल्लामा चाहिँ पत्र मार्फत नै त्यसलाई नीतिगत रूपमा नै एउटा पत्र पठाइदियो भने त्यसमा चाहिँ के हुन्छ भने हुन्छ, नत्र भने मैले धेरै समस्या भोगेँ। 2 घन्टासम्म मैले लासलाई त्यो खडा राखेर यो पूर्व प्रहरीलाई सलामी दिएँ। त्यसको उदाहरण के भने हाम्रो अहिले चाहिँ पूर्व चाहिँ अध्यक्ष जिल्ला कार्य समितिको अध्यक्षको निधन भयो दुधराज थापाको, सङ्कटकालको बेलामा पर्यो। अनि त्यसमा चाहिँ दिँदै दिएन, नदिएपछि हामी लास जलाउँदैनौँ, हामी लास चाहिँ खडा नै राख्छौँ भनेर चाहिँ हामीले अडिग लियौँ। लिँदाखेरि चाहिँ अनि माथिसम्म चाहिँ त्यसको रिपोर्ट भयो। सङ्कटकालको बेलामा अब ठुलो मान्छेलाई चाहिँ दूरी कायम गरेर सलामी दिने काम भयो। अब त्यो सानो मान्छे हाम्रो पाउने नियमअनुसार पाउने कुरा हामीले चाहिँ नपाउने त भनेर मैले 2 घन्टा लास चाहिँ खडा नै गरिदिएँ। त्यो जलाएनौँ, हामी जलाउँदैनौँ। माथि ठुल्ठुलो मान्छेहरूलाई चाहिँ सलामी दिइराखेको छ दूरी कायम गरेर, त्यो हो भने यहाँ पनि जिल्ला स्तरमा त्यो दूरी कायम गरेर सलामी दिनु पऱ्यो नि भनेर हामीले अडिग राखेर 2 घन्टा लास नजलाएपछि माथिसम्म निर्देशन के अरे खबर पुग्यो। पुगिसकेपछि ल दिनु दूरी कायम गरेर भन्ने भएपछि त्यसो गरेर भयो। र त्यसपछि पनि कतिपय ठाउँमा कतिपय कुराहरूमा अब हाम्रो क्याबको निरीक्षण छ अनि यस्तो के छ भन्ने कुराहरू आयो, त्योसँग त सम्बन्ध भएन। पूर्व प्रहरी मरेपछि सलामी त दिनैपर्छ, नियममा छ भनेपछि त अब त्यो त दिनु पऱ्यो नि। त्यो भएको हुनाले मैले चाहिँ डिआई साहबलाई चाहिँ सरलाई चाहिँ म के पुनः चाहिँ के गरेँ भने यो नीतिगत रूपमै पत्रै तयार गरेर 10 जिल्लालाई चाहिँ यसरी पूर्व प्रहरी मृत्यु भएकोमा चाहिँ फलाना ठाउँबाट सलामी दिने व्यवस्था होस्, विकुल सहितको व्यवस्था होस् भनेर चाहिँ एउटा चाहिँ गरिदिई बक्स्यो भनेदेखि हाम्रो लागि धेरै राम्रो हुने थियो भन्ने म यो कुरा राख्न चाहन्छु। र अब त्यो कुरा राख्दै अब सिपमूलक कुराहरू तालिमको लागि पनि डिआई साहबको कार्यकालमा अझ थप निरन्तरता लगायतका अब थप सिपमूलक तालिमहरू हुनेछ भन्ने आशा गरेको छु। र अब यस्तै अन्य कुराहरू त डिआई साहबसँग बसेर हामी प्रदेश कार्य समिति र जिल्ला कार्य समितिको बसेर यो विषय लगायतका अन्य विषयहरूमा हामी बसेर यो पनि त्यो गर्न सकिन्छ। र मैले कुरा सिपमूलक तालिमको कुरा र पूर्व प्रहरीलाई दिने सलामीको कुरामा चाहिँ सिपमूलक तालिमको कुरामा हामी कहाँबाट गराउन सकिन्छ भने यो हाम्रो कल्याण कोष छ, त्योबाट पनि केही गराउन सकेला। त्यो नभयो भने हामी सिटिबिटीसँग समन्वय गरेर सिटिबिटी मार्फत पनि गर्न सकिँदो रहेछ। हामीले एकचोटि पहिला प्रयास पनि गरेको थियौँ। 40-45 जना जतिलाई चाहिँ पूर्व प्रहरी र बालबार प्रहरीलाई चाहिँ हामीले प्रहरीको परिवारलाई चाहिँ सिटिबिटी तालिम मार्फत ब्युटिसियनको चाहिँ तालिम गराउनको लागि त्यो सम्झौता नै भएको थियो। त्यो कोरोनाले गर्दाखेरि कहाँ त्यो सम्पन्न हुन सकेन र त्यसैले गर्दा हामी यो गर्न सकिन्छ। सिटिबिटी मार्फत पनि यो सिपमूलक तालिमहरू गर्न सक्ने कुरा म डिआई साहबलाई म जाहेर गर्छु। र कल्याण कोषबाट पनि केही हुन सकिन्छ भने त्यसबाट पनि केही तालिम लगायतका जस्तै हाम्रो अमर प्रहरीको हाम्रो बुद्धिमायाले चाहिँ मलाई पहिलादेखि भनिरहनु भएको थियो। मैले व्यक्तिगत रूपमा त सहयोग गर्ने कुरा उहाँलाई गरेको कुरा उहाँ आफैले भनिसक्नुभयो, तर उहाँलाई चाहिँ पेन्सन पट्टा राखेर पनि उहाँले चाहिँ लोन लिन पाउनु भएको छैन। त्यो पायो भने केही चना चटपटे अथवा केही एउटा पसल गरेर म जीविकोपार्जन गर्थेँ भन्ने उहाँको चाहिँ गुनासो छ। त्यस विषयमा पनि अब हाम्रो यो पूर्व प्रहरी सङ्गठनमा चाहिँ यो आय स्रोत सम्बन्धी हाम्रो यहाँ ऋण सहकारी संस्थाहरू भएको भए हामी दिन सकिन्थ्यो। त्यो सहकारी संस्थाहरू नभएको हुनाले कल्याण कोषबाट त्यस्तो केही हुन्छ भने म डिआई साहबलाई म अनुरोध गर्दै यस विषयमा पनि र अरू विषयहरूमा चाहिँ हामी छलफल गरेर अरू गर्न सकिन्छ। अब र अनि त्यसपछि हामीले यहाँ गर्ने यो पूर्व वक्ताहरूले पनि कुरा उठाइसक्नु भएको छ। यो हामीले भौतिक निर्माणमा हाम्रो यही कार्य समितिकै यही अहिले जुन रहेको छ त्यो कार्य समिति प्रदेश कार्य समिति र जिल्ला कार्य समितिको प्रयासबाट यो हामीले हल नगरपालिका मार्फत पटक पटक गरेर यो सम्पन्न गऱ्यौँ। त्यसपछि वालहरू अनि यो इन्टरलक हाल्ने कुराहरू अब जस्तै पुरन जोशीले स्कुल अफ म्यानेजमेन्टबाट 50,000 बराबरको चाहिँ उहाँले चाहिँ 1000 थान चाहिँ इन्टरलक उपलब्ध गराइदिनु भयो, जुन अहिले बाटोमा राखिएको छ। त्यसमा नपुग थप थप हामी कार्य समितिका साथीहरूले 1-2 हजार 2-4 हजार हालेर थप गरेर हामी त्यसरी गरेका छौँ। र त्यसो गरेर सहयोग गर्ने पूर्व प्रहरी साथीहरूलाई सहयोग गर्ने र सङ्गठनलाई समय दिने साथीहरूलाई हामीले कदर पत्रबाट सम्मान पनि गर्दै आएका छौँ।
जस्तै आज दिएको करार पत्रमा पनि कतिपय साथीहरूलाई थाहा छैन होला, अब मैले त्यो कुरा जानकारी दिनुपर्छ। अब हाम्रो तेजबहादुर तमोली सर, अब उहाँले चाहिँ आफ्नो काम छोडेर पनि सङ्गठनको लागि लागिरहनु भएको छ, उहाँले तलब खानु भएको छैन। र अहिले चतुर अहिले मान तामाङ सरले पनि उहाँले पनि के गर्नुभएको छ, उहाँले पनि धेरै पूर्व प्रहरी सङ्गठनलाई सङ्गठन विस्तार गर्ने कुरामा होस्, पूर्व प्रहरीहरू भेटघाट गर्न जाने कुरामा होस्, बिरामी हुँदाखेरि भेटघाट गर्ने कुरामा चाहिँ उहाँले चाहिँ आर्थिक र भौतिक नैतिक रूप सबै कुराबाट सहयोग गर्नुभएको हुनाले अब गर्न त सबैले गर्नुभएको छ, नगर्नु भएको होइन, आर्थिक सहयोग गर्नुभएको छ र सम्मान पनि गरिँदै आएको छ। त्यसमध्येमा पनि उहाँहरू दुईजनाको अहिले नगरी नहुने गर्नै पर्ने स्थिति देखेर हामीले प्रदेशको अध्यक्षज्यूसँग सल्लाह गरेर यो चाहिँ दिएको हो। र हामीले अरू दिन धेरै बाँकी छौँ। अब साधारण सभा अधिवेशन पनि मेरो चाहिँ लगभग अब यो दुई कार्यकाल हुन्छ। यो 83मा चाहिँ मैले अधिवेशन गराएर म कसैलाई जिम्मा नै दिने हो, म सधैँ एउटै अनुहार हेरिराख्नु पनि राम्रो हुँदैन। त्यसैले गर्दाखेरि यो 82 साल सकेपछि 83मा अधिवेशन गराउने, साधारण सभा गराउने सबै कुरा गराएर यो अरूलाई हस्तान्तरण गर्ने नै मनसाय म मेरो छ। र आउँदाखेरि यसै गरेर खटेर अब सङ्गठन र सङ्गठनको चाहिँ परिवार लगायत सबैलाई दिनुपर्छ। र हामीले डिआई साहबलाई सबै कुरा माग्ने अनि उहाँलाई भन्ने मात्रै भन्दाखेरि पनि हामी पूर्व प्रहरी सङ्गठन पनि कतिपय घटनाको कुराहरू होला, सूचनाको कुराहरू होला, यो लागु सबसे ठुलो समस्या छ मकवानपुर जिल्लामा। त्यो कुरामा अब डिआई साहबलाई थाहा नभएको कुरा त होइन, हामीले यो कुराहरूलाई छ। कतिपय सूचनाका कुराहरू हुन्छन्, यहाँ तस्करी हुन्छन्, गुन्डागर्दीहरू हुन्छन्, हरेक कुराहरू। अहिले गुन्डागर्दी अहिले पछिल्लो समय आएर एक दुई महिनादेखि अलिकति मौलाएको छ। अब त्यो कुराहरूबाट बाहिर पनि चर्चाहरू आइरहेको छ, त्यस विषयमा पनि अलिकति सोच्नुपर्ने कुराहरू हुन्छ। र हाम्रो पूर्व प्रहरीले दिने भनेको केही घटनाहरूको सूचनाहरू र विपद पर्दाखेरि उद्धार गर्ने कुराहरूमा उद्धार गर्ने कतिपय हाम्रो साथीहरू पहिला पनि उद्धार गरेर आउनुभएको, विपद सम्बन्धी तालिम गरेर आउनुभएको साथीहरू छ। अस्ति नाम मागेको थियो, हामीले पठायौँ पनि केही साथीहरूको। त्यसमा चाहिँ हामीले विपद पर्दाखेरि उद्धारमा पनि सहयोग गरिदिनुपर्छ। र केही सूचना, घटनाको सूचनाहरू त्यस्तो भयो भने हामीले चाहिँ उहाँहरूलाई सहयोग गर्न पर्छ भन्ने कुराहरू यहाँ सम्पूर्ण पूर्व प्रहरीहरूलाई म अनुरोध गर्दै अब हामी बाहिर सामूहिक रूपमा एउटा तस्बिर खिचाएर चाहिँ हामी बिदाई हौँ भन्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, जय नेपाल।